एक दुईचोटि हेर्दाखेरि चाहिँ टीयु होइन कि जस्तो लाग्छ होइन, किनकि रुखैको बिचमा बस्ने बानी र अहिले चाहिँ जे होस् एकदमै राम्रो फिल भइरहेको छ र मलाई लाग्छ एक दुई दिन अझै लाग्छ हामीलाई युज टु हुनलाई कि यो हाम्रै ग्राउन्ड हो भनेर। टुर्नामेन्ट लामो छ र कमब्याक गर्नु छ र एज अ ब्याटिङ युनिट पनि हामीले कहीँ न कहीँ एउटा दुइटा प्याचेस फुलफिल गर्न सकिएन र एज अ बोलिङ पनि, सो त्यसले गर्दा चाहिँ कहीँ न कहीँ यो म्याच लुज गर्न पुग्यो। अनि चितवनले पनि एकदमै राम्रो ब्याटिङ गर्यो।
जस्तो प्रियाङ्कले जस्तो किसिमको एउटा इनिङ खेल्नुभयो नि आज होइन, उहाँले 48 बलमा 90 रन बनाउनु भयो, तर उहाँले त्यो बनाइसकेपछि अरूहरू खेलाडी, त्यसपछि अरू खेलाडीहरूले चाहिँ त्यो रनलाई चाहिँ स्कोर अलिकति बढी गर्न नसकेको जस्तो फिल भयो कि भएन?
हजुर, त्यही जस्तो मैले भने कि ब्याटिङ युनिटमा चाहिँ भनौँ न एउटा दुइटा प्याचेस चाहिँ त्यो फुलफिल गर्नुपर्छ, किनकि अब एउटा ब्याट्सम्यानले राम्रो खेल्दाखेरि चाहिँ अरू ब्याट्सम्यानको नलाग्दाखेरि चाहिँ कहीँ न कहीँ अभियसली सोच्नेवाला कुरा हो। अनि कन्डिसनको पनि फरक पर्छ, जति हामीले युरोपको कोही प्लेयर लिएर आउँछौँ र एसियन कन्डिसनमा खेल्दाखेरि कहीँ न कहीँ स्टार्टिङमा ल्याक गर्न सक्छ, त्यो आज भए पनि, बट टुर्नामेन्ट लामो छ र कमब्याक गर्नु छ। हामीले जति पनि प्लेयरहरू फरेनबाट बोलाएको या फेरि जति पनि नेपाली छ तिनीहरूलाई पहिला नै हामीले भनिसकेको थियौँ, जति हामीले टिम बनाइरहेको थियौँ कि सबैको रोल के छ र सबैजना क्लियर पनि छ आफ्नो रोलदेखि।
मार्क वाटलाई चाहिँ आज अलिक माथि ल्याउनुको कारण चाहिँ के थियो?
अभियसली लेफ्टी छ होइन, लेफ्टी भएपछि चाहिँ लेफ्टी राइटी कम्बिनेसन बनाउनु।
अर्को चाहिँ त्यो जुन एउटा जुन त्यो चाहिँ सेफ जेब चाहिँ 8 रनमा चाहिँ त्यो क्याच आउट मिस भयो नि, त्यो छक्का भयो नन्दन यादवको, त्यो चाहिँ टर्निङ पोइन्ट हो कि होइन जस्तो लाग्छ, किनभने 50-50 नै थियो त्यतिन्जेलसम्म होइन, 8 रनमा भएपछि उसले 32 रन बनायो 16 बलमा, त्यो हिसाबले चाहिँ।
यो पार्ट अफ गेम हो, भइरहेको हुन्छ, क्याचेसहरू छुट्छ, कहिले कहिले राम्रो क्याचेसहरू समातिन्छ, त्यसले गर्दा चाहिँ मलाई लाग्छ अब त बिर्सेर चाहिँ नेक्स्ट गेममा चाहिँ कहीँ न कहीँ जानुपर्छ र मलाई लाग्छ अब यो म्याचको बारेमा जति हामीले सोच्छौँ त्यति ब्याकफुटमा जान्छौँ, त्यसले गर्दा चाहिँ अपकमिङ गेममा चाहिँ हामीले जे होस् राम्रै गर्नु पऱ्यो र अभियसली मिस्टेक्सहरू हुन्छ र त्यो आज भए पनि त्यसले गर्दा चाहिँ हामीले चाहिँ म्याच गमाउन पुग्यो।
डेथ ओभरमा अलिकति कन्सर्न छ, प्रायः ठाउँमा बल गइरहेको थिएन, योर्कर पनि लागिरहेको थिएन। सो नन्दनले पनि त्यति राम्रो रिदम देखेन, कसरी लिनुहुन्छ?
होइन, यस्तो जतिखेर विकेट निकालिन्छ त्यो दिन राम्रो पऱ्यो हुन्छ, जसरी पक लाग्दैन विकेट लाग्दैन रन लाग्छ, त्यो दिन लाग्छ कि बल ठाउँमा परेन कि, तर एज अ प्लेयर र एज अ बोलर हामी क्लियर छौँ कसरी जाने हो र यो भइरहेको हुन्छ। समटाइम ब्याट्सम्यानले राम्रो गर्छ, समटाइम बोलरले राम्रो गर्छ र जस्तो विकेट र जस्तो ग्राउन्ड छ कहीँ न कहीँ भनौँ न हामीलाई अझै राम्रो एज अ बोलिङ युनिट अझै राम्रो आएर हुनु पऱ्यो र हामीले डेथ ओभरमा अभियसली जसले पनि राम्रो गर्छ, जुन टिमले राम्रो गर्छ त्यसले चाहिँ जित्छ र आज हामीले राम्रो गर्न सकिएन, त्यसले गर्दा चाहिँ कहीँ न कहीँ हार्न पुग्यो र मैले त्यस्तो पनि लाग्दैन कि नराम्रो गरेँ, मलाई लाग्छ नि 20 रन जति हामी सर्ट थियौँ, त्यसले गर्दा चाहिँ म्याच गमाउनु पुग्यो।
कतिको कन्सर्न छ? अब चाहिँ तपाईँहरूको टिम हेर्दाखेरि एकदमै राम्रो छ होइन, सबै कुरा सन्तुलित देखिन्छ। अगाडि चाहिँ अब फेरि कमब्याक गर्छु भनेर कति विश्वस्त हुनुहुन्छ?
200% कमब्याक गर्छु मैले र त्यो म्याटर गर्दैन हाम्रो टिम पेपरमा कस्तो देखिरहेछ, जतिसम्म बोर्डमा राम्रो टार्गेटहरू पाउँदैन त्यतिसम्म कहीँ न कहीँ चाहिँ सोच्नुपर्छ र प्लानिङहरू गर्नुपर्छ र हामीसँग मैले प्लानिङको लागि पनि दिन टन्नै छ, सो मलाई लाग्छ हामीले एकदमै राम्रो कमब्याक गर्नेछ।
जस्तो अब आज चाहिँ तपाईँहरूले फ्लड लाइटमा खेल्न पाउनु भएको छ, तर यो भाइब्स अलिकति फरक छ टीयु ग्राउन्डको पहिलाभन्दा अहिले होइन, सो कस्तो फिल गर्नुभयो पहिला खेलिरहेको र आज खेल्दाखेरिको भाइब्स वाइज चाहिँ यहाँले कस्तो फिल गर्नुभयो?
एक दुईचोटि हेर्दाखेरि चाहिँ टीयु होइन कि जस्तो लाग्छ होइन, किनकि रुखैको बिचमा बस्ने बानी र अहिले चाहिँ जे होस् एकदमै राम्रो फिल भइरहेको छ र मलाई लाग्छ एक दुई दिन अझै लाग्छ हामीलाई युज टु हुनलाई कि यो हाम्रै ग्राउन्ड हो भनेर।
युवराजको इनिङ्स जसरी खेल्यो होइन, एनपिएलमा फर्स्ट टाइम आएर विकेट पनि लियो होइन, यङ्स्टर यसरी स्टेप अप गरिराख्दाखेरि चाहिँ उसको प्रदर्शनलाई चाहिँ के भन्नुहुन्छ?
एकदमै राम्रो गरे, फर्स्ट टाइम खेली पनि रहेको थियो, कहीँ न कहीँ राम्रो विकेट पनि टाइममा निकालेको थियो र एज अ लेग स्पिनर एकदमै गाह्रो पनि हुन्छ ठाउँमा फाल्नको लागि र सिकिरहेको छ उसले र हामीले उसलाई ब्याक पनि गर्नेछौँ, किनकि लेग स्पिनर म्याच विनरहरू हुन्छ र लेग स्पिनर बनाउनका लागि चाहिँ क्याप्टन कोचको चाहिँ एकदमै ठुलो रोल हुन्छ र हामीले त्यो रोल चाहिँ निभाउनेछौँ।
यो एउटा कस्तो भन्दाखेरि एउटा च्यालेन्जिङ यो रोल हो। अब जुन रोलमा म बसिरहेको छु एज अ कोच, एउटा चाहिँ कसरी च्यालेन्जिङ रोल हुन्छ, तर हामी यो रोलमा बस्दाखेरि त्यो एक्सेप्ट गर्नुपर्ने हुन्छ। मलाई जहाँसम्म लाग्दैन कि अब नलेजको कुरा हो, अब कोचेसहरूमा कसैसँग बढी नलेज हुन्छ, कसैसँग कम हुन्छ, कसैले बेटर स्ट्राटेजी बनाउँछ, कुरा त्यति मात्रै हो, म्याजिसियन कोही पनि हुँदैन।
सो अघिल्लो संस्करण चाहिँ जेबलाई ओपनिङ ब्याट्सम्यानको रूपमा प्रयोग गरिएको थिएन, पछिका दिनमा चाहिँ तपाईँहरूले युज गर्नुहुन्छ कि?
त्यो सिचुएसन हेरेर अब अगाडि हामीसँग कुन टिम खेलिरहेको छ त्यो अनुसार हामी अब ब्याटिङ अर्डर चाहिँ तलमाथि चाहिँ हामी गर्छौँ। र हामीले अब सेफलाई एउटा ऊ दिएको थियो, रेस्पोन्सिबिलिटी दिएको थियो, उसको रोल चाहिँ के हो, I think उसले बेटर रोल प्ले गरेको छ।
दिपक बोहराले राम्रो स्टार्ट गरेको थियो आज नेपाली ओपनरका हिसाबले दिपकको इनिङलाई के भन्नुहुन्छ?
It's good, राम्रो। अब स्टार्ट राम्रो गरेको थियो अनि यो हाम्रो एउटा पोजिटिभ वे हो, जसको एउटा कन्फिडेन्स आइरहेछ तिनीहरूलाई पनि अब नेक्स्ट गेमहरूको लागि। सो गुड, मलाई लाग्छ यो राम्रो हो।
हस्, thank you, thank you.
Thank you, coach.